स्वागत छ।
धन्यवाद।
अब चुनावको सङ्घारमा पनि छौँ। विशेष गरी तपाईँले चाहिँ घन्टी चुनाव चिन्हबाट चाहिँ उठ्छु भनेर उद्घोष गरेको परिस्थिति छ। पहिलो यो प्रश्नभन्दा पनि एउटा जनतालाई, आम नागरिकहरूलाई, हाम्रो भिडियो जसले हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ तपाईँ आफैले आफैलाई चाहिँ कसरी परिचय दिनुहुन्छ दाइ?
नमस्ते हैन, सबै यो भिडियो हेर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र मेरो सङ्खुवासभाली वासीहरूलाई। मेरो नाम चाहिँ मिङमा शेर्पा, मेरो घर मकालु 1 माथिल्लो वालुङ। म चाहिँ सानैदेखि गाउँघरमै हुर्केको र गाउँमा चाहिँ नि हामी अब गोठालोदेखि नै यस्तो यो सुरुवात भयो मेरो। त्यसपछि गएर यो खाँदबारी आउँदा जाँदा हामी जहिले नि नुनहरू भारी बोक्न आउँथ्यो, नुनहरू लिन आउँथ्यो होइन। अनि खाँदबारीहरू आइपुग्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति स्वर्गै पुगेको जस्तो फिल हुन्थ्यो, किनभने यहाँ चाहिँ ठुलो सहर देख्दाखेरि। त्यस्तो गर्दा गर्दै दुःख गर्दै फेरि ट्रेकिङहरू गर्ने, हिमालहरू सानो सानो हिमालहरू चढ्ने सिलसिलामा विश्वको 8000 भन्दा माथिका 14वटा हिमाल चढ्ने म पहिलो नेपाली भएँ। त्यसमा पनि म एकदम सङ्खुवासभाको हुनु पाएकोमा म एकदम गर्व गर्छु। त्यसपछि मैले यो विश्वकै 8000 मिटर अग्लो 14वटा हिमाल चढ्ने मेरो भाइ सेकेन्ड नेपाली भयो। अनि त्यो एउटै बुवा आमाले जन्मेको दुई दाजुभाइ हामी संसारकै पहिलो दाजुभाइ भयो। त्यो चाहिँ हाम्रो गिनिज बुक वर्ल्ड रेकर्डमा नाम छ। र त्यसपछि गएर हामी यो पृथ्वीमा भएको सातवटा महादेशको, सातैवटा महादेशको अग्ला अग्ला सातवटा हिमाल चढ्ने हामी एउटै आमा बुवाले जन्मेको तिन दाजुभाइ हामी, त्यो पनि गिनिज बुक वर्ल्ड रेकर्डमा नाम छ, संसारको पहिलो तिन दाजुभाइ। र पृथ्वीको अन्टार्क्टिका महादेशको पृथ्वीको जिरो पोइन्टमा पुग्न त त्यहाँ धेरै विदेशीहरू पुगेका थियो पहिला, तर पनि एउटै आमा बुवाले जन्मेको हामी तिनजना दाजुभाइ पृथ्वीको ठ्याक्कै जिरो पोइन्टमा पुग्ने चाहिँ संसारकै हामी पहिलो दाजुभाइ भयो। त्यो पनि गिनिज वर्ल्ड रेकर्डमा रेकर्ड भयो। त्यसपछि भनेको चाहिँ अब मैले सङ्खुवासभा जिल्लाबाट योभन्दा पहिला चाहिँ नि हिमाल चढ्ने मान्छेहरू बहुतै कम थियो, ट्रेकिङ व्यवसाय गर्ने, पर्यटन व्यवसाय गर्ने बहुत कम थियो। जुन मैले यो हिमालहरू सबै चढ्दै गर्दाखेरि चाहिँ लगभग लगभग यहाँ सङ्खुवासभाको मात्रै मसँग 500 जनालाई प्रत्यक्ष रूपमा रोजगारी पाएको छ र नदेख्ने गरी त हजारौँजनालाई रोजगार पाएको छ। सङ्खुवासभालीलाई मात्रै 500 जनाभन्दा बढी रोजगारी दिने चाहिँ मेरो सफल भएँ। अब अहिले पनि मेरो ट्रेकिङ कम्पनी चाहिँ सेभेन समिट ट्रेक्स भन्छ, संसारको सबैभन्दा ठुलो हिमालहरू चढाउने कम्पनीमा गन्छ। त्यसपछि गएर हेलिकप्टर व्यवसाय, अहिले हाम्रो हेलिकप्टर चाहिँ चारवटा छ। चारवटा चाहिँ अब यो चाहिँ रेस्क्यु अनि कमर्सियल, हामीले कुहिरोहरूलाई बोक्ने, कुहिरोहरू ल्याउने, त्यसको प्रयोजनको लागि यो हामीहरू पार्टनर भएर चाहिँ नि त्यो सञ्चालन गरेको छु। त्यो हेलिकप्टर चाहिँ मलाई मेरो मात्रै होइन, यो सङ्खुवासभा जिल्लाकै मेरो जिल्लावासीहरूले आफ्नै हेलिकप्टर सम्झे हुन्छ। मैले कसै कसैलाई दुख बिरामी पर्दा कसैले पैसा जम्मा गर्नु पर्दैन, अगाडि आएर मैले टिपेर लगेर 5-6 महिनापछि पैसा दिँदा नि हुन्छ। कुनै एकदमै नाजुक अवस्थामा भएका, गरिब दुखी भएकाहरूलाई म निःशुल्क पनि गरिदिन्छु। र हेलिकप्टर भन्ने बित्तिकै अलिकति महँगो चाहिँ छ, किनभने काठमाडौँबाट हाम्रो सङ्खुवासभा आउनलाई 4.5 लाख, 5 लाख पर्दछ। किनभने त्यसको इन्जिन, तेल, त्यसको मेन्टेनेन्स, इन्सुरेन्स, त्यसको चाहिँ सबै पाइलट, स्टाफ, सबै कुराहरू महँगो छ। त्यस कारणले गर्दा डलरको हिसाबमा त्यो हुन्छ। तर पनि मेरो यहाँ सङ्खुवासभा खाँदबारीदेखि माथि मकालु गाउँपालिका, सिलिचुङ, चिचिला, त्यहाँदेखि उँधो चाहिँ मैले सबैलाई 1 लाख डिस्काउन्ट गरेर 3.5 लाखमा चाहिँ अहिलेसम्म सेवा गरिदिएको छु मेरो जिल्लावासीलाई। त्यसपछि बोटखोला गाउँपालिका चाहिँ अलिकति महँगो पर्छ, त्यहाँ चाहिँ 5 लाख जति हामीले चाहिँ कस्ट आउँछ। त्यसमा 1 लाख डिस्काउन्ट गर्दा बोटखोलामा पनि मैले 4 लाखमा सबैले गरेको छु। हेलिकप्टर चाहिँ सबैले आफ्नै सम्झे हुन्छ, किनभने अगाडि पैसा जम्मा गर्नु पर्दैन। दुःख परेको खण्डमा होइन, र कुनै आर्थिक कमजोर भएको खण्डमा म आफैले निःशुल्क पनि गरिदिएको छु। यो त सबै मेरो जिल्लावासीलाई राम्रोसँग थाहा छ। मैले गर्नु सक्ने काम पनि यही हो। र यसरी गर्दै जाँदाखेरि चाहिँ मेरो परीक्षा चाहिँ अब यो माथिल्लो भेग सिलिचुङ, मकालु, बोटखोलासम्मलाई चाहिँ मलाई अब मिङमा या आङमाइला भनेर चिनिन्छ भने अब जिल्लामा मलाई मिङमा शेर्पा नै भनेर चिनिन्छ र संसारमा मेरो नाम चाहिँ मिङमा शेर्पा नै हो।
जस्तो दाइ यो अलिकति तपाईँको परिचय नै यति लामो छ, यति धेरै आफैले परिचय दिनुभयो, यो त आम नागरिकलाई थाहा भएको, तपाईँकै मुखबाट चाहिँ कस्तो सुनिन्छ भन्ने हिसाबले मात्रै सोधियो। यो राजनीतिक कुरा जोड्दाखेरि केही समय पछाडि साथीले पनि केही सोध्नुहुन्छ नै यो अरू विषयमा। राजनीतिक विषयमा तपाईँ महाधिवेशन प्रतिनिधि नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुभएको, आम काङ्ग्रेस क्षेत्रीय प्रतिनिधिले तपाईँलाई भोट दिएर केन्द्रीय महाधिवेशन प्रतिनिधिको पदसम्म पुगेको मान्छे अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार दिनुपर्ने बाध्यात्मक परिस्थिति के कारणले सिर्जना भयो दाइ? यो विषयमा पनि जनतालाई खुल्दुली चाहिँ अवसरको खोजी हो कि अथवा त्यो अवसरवादी पनि कतिले भन्ने गर्छ यो विषयमा, होइन? यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ यो जुन अघिल्लो निर्वाचनमा मैले एमालेका राजेन्द्र गौतम दाईलाई धेरै सपोर्ट गरेका थिएँ। त्यो बेलामा म खानबारी आउँदै गर्दा हाम्रो मान्य मन्त्रीज्यू दीपक खड्का दाई चाहिँ उहाँ हार्नु भएको रहेछ। अनि मैले उहाँसँग भेटेँ, दाई ठिक छ, यसपालि तपाईँले हार्नुभयो, अब मसँग त्यति चिनजान पनि थिएन, अब तपाईँलाई चाहिँ एकचोटि तपाईँलाई जितेर तपाईँ मन्त्री भएको देख्न चाहन्छु भन्दाखेरि उहाँले ल भाइ कङ्ग्रेसमै आउनु पऱ्यो, त्यसो भए तिमी खुलेरै आउनु पऱ्यो भन्ने कुरा राख्नुभयो। मैले पनि हुन्छ दाइ, तपाईँको लागि म खुलेरै लाग्छु भनेर म पार्टी नै एउटा पहिलोचोटि मेरो पार्टी प्रवेश हो। खास एमालेमा मेरो केही पनि थिएन, मेरो एउटा सहयोग मात्रै थियो। त्यसपछि पार्टी प्रवेश गरेपछि महाधिवेशन आयो कङ्ग्रेसको। महाधिवेशन आएपछि चाहिँ नि म यहाँबाट महाधिवेशन प्रतिनिधिको उम्मेदवारी दिएपछि मलाई लगभग लगभग पहिलो, दोस्रो, तेस्रो नम्बरमा परेको थियो, धेरै भोट ल्याउनेमा। मलाई सबै साथीभाइहरूले माया गरेको थियो। तर त्यो एउटा के थियो भने त्योभन्दा अगाडि लकडाउनमा मैले 2 नम्बर क्षेत्र, 1 नम्बर क्षेत्रका सबै मेरो जिल्लावासीहरूलाई काठमाडौँमा जति दुःख परेको र यहीँ जिल्लामा पनि कति ठाउँ दुःख परेकाहरूलाई चाहिँ मैले धेरै सहयोग गरेको थिएँ। चामल बाँड्ने, पैसा बाँड्नेदेखि लिएर त्यसको चाहिँ एउटा सहयोग पनि होला म त्यहाँ जित्नुको कारण। त्यसपछि चाहिँ अब अहिले पछिल्लो समय आएर जस्तै राजनीतिक दलका नेताहरूको, राजनीतिक दलका पार्टीहरूका नेता, म एमालेका, कङ्ग्रेसका, उहाँहरू पार्टीको नाम एकदम राम्रो छ, तर जुन भित्र मान्छेहरू जुन गतिविधि राजनीति गर्छ त्यो चाहिँ एकदम एकलौटी पाराको सबैको पार्टीमा त्यस्तो देखियो। अब हामी जतिको समाजसेवी गर्ने, योगदान गर्ने व्यक्तित्वहरू चाहिँ जहिले पनि फेरि अर्कोकै झोला बोकेर हिँड्दाखेरि चाहिँ अब कति दिन बोकेर हिँड्ने त, होइन? हामी त्यही पार्टीमा बस्दा त हामीलाई कहिले पनि चान्स नपाउने भयो। अब यसलाई मलाई कसले चाहिँ अवसर, अब अवसर कसले दिन्छ त, एउटा प्लेटफर्म त चाहियो मलाई भन्दाखेरि चाहिँ अब अहिले आएर चाहिँ एउटा नयाँ पार्टी, अलिकति फरक विचार, अलिकति देश कसरी बनाऊँ, देशलाई राम्रोसँग बनाऊँ, भ्रष्टाचार मुक्त गरौँ, नीति नियम कानुन चेन्ज गरौँ, यो पुरानो तरिकाले चल्दैन भन्ने चाहिँ नयाँ पार्टीहरू आयो। त्योसँग चाहिँ ठ्याक्कै मेरो विचार मिल्दोजुल्दो भयो। त्यो कारणले गर्दा मैले नेपाली कङ्ग्रेसका पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यहाँ चाहिँ नि इन्ट्री भएर मेरो कुनै अब फेरि अवसरवादी भन्नाले चाहिँ फेरि के हुन्छ भने पार्टीमा छिर्ने बित्तिकै मलाई केन्द्रीय सदस्य देऊ, मलाई पार्टीभित्र विभिन्न बार्गेनिङ कुरा हुन्छ, तर मैले कुनै पनि बार्गेनिङ बिना एउटा साधारण सदस्य मात्रै लिएर म त्यहाँ छिरेको। म चाहिँ किन त्यहाँ छिरेको भन्दाखेरि चाहिँ म चाहिँ अब मेरो जिल्लामा एउटा नयाँ परिवर्तनको एउटा चाहिँ नि पार्टी भएको हुनाले यो पार्टीलाई चाहिँ राम्रो बेस्ट बनाएर म सबैको एउटा भ्रष्टाचारै मुक्त भन्न बित्तिकै अलिकति त्यसमा पनि मलाई एकदम खुसी लाग्छ। अर्को कुरा चाहिँ अब हामी जन्मेको साल 35 साल 33 सालको ऐनहरू चाहिँ अहिले चाहिँ नि त्यही ऐन पल्टाएर चाहिँ नेपालमा त्यही ऐन चलाइरहेछ भने नयाँ पार्टीहरूले चाहिँ के भनेको छ भने अब नयाँ युग आयो, नयाँ जमाना आयो, डिजिटल सिस्टम आयो, अब हामी यो ऐन कानुन सबै चेन्ज गरौँ न, किन हामी पुरानो ऐनमा गर्ने। जस्तै कुलमान घिसिङले भन्नुभयो हामी चाहिँ एउटा बाटो बनाउँदा दुईवटा रुख काट्दा 1 वर्ष लाग्ने, अर्को डुङ्गा फुटाउँदा अर्को 1 वर्ष लाग्ने, अनि अर्को पुल थाप्नु पऱ्यो भने अर्को 5 वर्ष लाग्ने भने चाहिँ यो सबै ऐनमै त्यस्तो छ त। अनि यो ऐन चेन्ज गरौँ न, एउटै मन्त्रालयबाट सबै कुराहरू विकासको नीति बनाउँ, एउटै मन्त्रालयबाट रुख काट्ने बनाउँ, एउटैबाट डुङ्गा फोड्नेदेखि लिएर होइन, त्यो चाहिँ एकदम फेरि त्यो पनि विचार मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन। अनि अब नयाँ पार्टीकै कुरा गर्दा मेयर हर्क साम्पाङले यो देशमा श्रम गरौँ, हामी श्रम गरेर पनि हाम्रो देश बन्छ भनेर उहाँको कति राम्रो उज्यालो एकदम राम्रो चाहिँ नि सोचहरू छ। यी सबै नयाँ पार्टी अब गर्दै गर्दाखेरि हेर्दै जाँदाखेरि अब यो भित्र पनि अब मलाई कसले अलिकति प्लेटफर्म कसले दिने भन्दाखेरि मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको हुनाले म योचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टीको चिन्ह लिएर संखुवासभाको नेतृत्व गर्नु आएको छु। म जिते पनि I'm happy, हारे पनि म कन्टिन्यू नै गर्नेछु र यो पार्टीलाई अलिक राम्रै तरिकाले चाहिँ एउटा गर्ने मेरो विचार हो। अर्को कुरा चाहिँ यो पुरानो पार्टी र नयाँ पार्टीमा पार्टीको नाममा हामीले अब केही भन्न मिल्दैन, सबैको राम्रो छ, तर नीति मात्रै एउटा फरक ढङ्गले चलेको छ भने पुरानो पार्टीहरूले चाहिँ के भन्नुहुन्छ भने अब हाम्रै हातमा शक्ति हुनुपर्छ, हामीले नै यो देश चलाएर आएको, हामीले नै अझै यो देश चलाउनुपर्छ होइन भन्ने छ भने नयाँ पार्टीहरूले यो पुरानो पार्टीले धेरै पैसाहरू दोहन गर्यो, भ्रष्टाचार धेर भयो, सरकारी सम्पत्ति बढी दोहन भयो, यिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ, सरकारी पैसा सरकारी सम्पत्ति र भ्रष्टाचार गरेको सबै पैसाहरू फिर्ता ल्याउनुपर्छ भनिरहेछ भने त्यो चाहिँ राम्रो कुरा लाग्छ नि मलाई। जुन सरकारी हो, अब तपाईँ हामी मेरो जिल्लावासीलाई त्यति धेरै राम्रोसँग थाहा छैन होला, तर म केन्द्रमा बस्दै गर्दाखेरि त धेरै पुरानो पार्टीहरूले त भ्रष्टाचार पनि गरेको छ होइन, राष्ट्रिय सम्पत्ति दोहन पनि गरेको छ होइन। त्यो गर्दै गर्दाखेरि नयाँ पार्टीहरूलाई चाहिँ तिमीहरूलाई यो चाहिँ सबै फिर्ता गर्नुपर्छ है भन्दाखेरि उहाँहरूले के भने चाहिँ अब मलाई त जहाँसम्म लाग्छ अस्ति अस्तिसम्म चाहिँ शक्तिमा बस्नको लागि एमाले र कङ्ग्रेस सँगै मिलेर चुनाव लड्नेवाला पनि थियो, शक्तिमा बस्नलाई, नयाँ पार्टीलाई चाहिँ यो उभा आउन नदिनको लागि। कारण किन भन्दाखेरि नयाँ पार्टी चाहिँ शक्तिमा आयो भने उहाँहरू चाहिँ लगभग सबैजना नेता जति धेरै त भन्नु मिल्दैन, 60% नेता चाहिँ सबै जेल नै जानुपर्ने हुन्छ। त्यो शक्तिमा बस्नका लागि चाहिँ उहाँहरू चाहिँ मर्नुभन्दा अगाडि हामी जेल चाहिँ नजाउँ, बरु कङ्ग्रेसको सिद्धान्त पनि छोडिदिउँ, यो कम्युनिस्टको सिद्धान्त पनि छोडिदिउँ, सँगै मिलेर चुनाव लडौँ, अझै धेरै सिट लिएर हामी शक्तिमै बसौँ भन्ने खालको उहाँहरूको धारणा र विचार देख्यो। त्यो कारणले गर्दा म सङ्घर्ष गरेर नयाँ पार्टीलाई, नयाँ नेतृत्वलाई चाहिँ नि सपोर्ट गरेर यो देशको भविष्य उज्यालो बन्छ भने म किन नलाग्ने भनेर लागेको हो।
मिङमा शेर्पाले चुनाव जित्दै गर्दा, मिङमा शेर्पा प्रतिनिधि सभा सदस्य सङ्खुवासभाबाट जित्दै गर्दा सङ्खुवासभावासीले के पाउँछ?
सबैभन्दा प्रथम कुरा त के हुन्छ भने अहिलेसम्म जस्तै यहाँ चाहिँ हाम्रो पर्यटन क्षेत्रमा कसैले पनि हेरेको छैन। म आफैले पनि लाज लाग्छ, किनभने यहाँ पर्यटन क्षेत्रबाट हामीले यो संखुवासभा जिल्लामा केही गर्नु सकेको छैन। म आफै पर्यटन क्षेत्रको लगभग विज्ञ जस्तै हुँ, तर अहिलेसम्म जुन सङ्खुवासभाको हक हितमा हामीले कुनै पनि ट्रेकिङ ट्रेलहरू बनाउन सकेको छैन। हामीसँग यति धेरै राम्रो ट्रेकिङ ट्रेलहरू छ, मिल्के, जलजले, सभा पोखरी, थुदाम, त्यहाँबाट चाहिँ नि पछाडिपट्टि तक्पे गोला हुँदै कञ्चनजङ्घा जाने, गुन्सा जाने, त्यहाँबाट फेरि हटिया हुँदै मकालु बेस क्याम्प जाने, त्यहाँबाट गएर सोलुखुम्बु जिल्लाको चाहिँ सगरमाथा बेस क्याम्प जाने, यी बाटोहरू हामीसँग, मलाई जहाँसम्म लाग्छ, यी बाटोहरू चाहिँ हामीले राम्रोसँग बनाउन सक्यौँ भने विश्वकै एउटा सबभन्दा राम्रो ट्रेल रुट बनाउन सक्छ जस्तो मलाई लाग्छ। हामीले जति पहल गर्दाखेरि पनि जस्तै त्यहाँ अहिलेसम्म आएका पर्यटन मन्त्रीहरू कुनै पनि ठाउँै थाहा नभएको, पर्यटन विषयमा केही पनि, पर्यटक क्षेत्रमा केही पनि थाहा नभएको पर्यटन मन्त्रीहरू हाम्रोमा मन्त्री बन्छ। अनि उनीहरूले कसरी त्यो विकास गर्नु सक्छ र? म यति सङ्खुवासभाबाट जित्दै गएर जाँदा म मेरो पार्टीसँग त म टेबल ठोकेर पर्यटन मन्त्री माग्छु नि। म मेरो ठाउँलाई विकास गर्छु। नेपाल मेरो ठाउँलाई मात्रै भएन, नेपाल अधिराज्यभरिको ठाउँहरूमा कति धेरै उपलब्धि हुने पर्यटनको चाहिँ नि गन्तव्यहरू छ। ती गन्तव्यमध्ये संखुवासभा पनि 2-4 नम्बरमा पर्ने गरी गर्छु। म एकै नम्बरमा त भन्दिनँ, होइन, 2-4 नम्बरमा त म पार्छु। म टेबल ठटाउन सक्छु, टेबल टक गर्नु सक्छु। यहाँको पर्यटन विकासमा तीव्र चाहिँ नि उच्च प्राथमिकतामा राखेर काम गर्नु सक्छु। मैले जानेको कुरा त पर्यटन नै हो। अर्को कुरा के हो भने जस्तै मैले जित्दै गर्दाखेरि अझै पनि यहाँ धार्मिक क्षेत्रहरू थुप्रै छ, होइन, धार्मिक क्षेत्रको विकास गर्नु छ, पर्यटनको क्षेत्रमा विकास गर्नु छ, होइन। अब फेरि पनि यहाँ के छ भने अब हाम्रो चाहिँ नि धेरै हाइड्रो पावरहरूको पनि एकदम धेरै तीव्र गतिमा चाहिँ चलिरहेछ। कति धेरै हाइड्रो पावरहरूले गाउँघरमा मान्छेहरूलाई दुखी बनाएको छ। उहाँहरूले ऐन न्यान कानुन अनुसार काम गरेको देखिँदैन। कति ठाउँमा चाहिँ नि उहाँहरूले चाहिँ नि जनताले पाउने चिजहरू दिएको देखिँदैन, होइन। यो किन यसो भयो भन्ने कुरामा चाहिँ अब हामी कन्फ्युज नहौँ। यो दुई चार पैसा दिएर दुई चारवटा पार्टीको अलिक ठुल्ठुलो नेताहरूले चाहिँ नि एउटा छारा छोडेको जस्तो मलाई फिल भइरहेछ। यति होइन, जुन हामीले हाइड्रो पावरहरू बनाउनु हुन्न भन्ने चाहिँ होइन, व्यापार गर्नेले व्यापार पनि गर्नुपर्छ, तर व्यापारीले गाउँ स्थानीय सबैलाई एकदमै चित्त बुझ्दो कामहरू गरेन भने त्यसको प्रतिकार पनि गर्नेछु। तर फेरि हामीले अनावश्यक दुःख दिएर उहाँहरूलाई जो मान्छेले इन्भेस्ट गर्छ, जो मान्छेले लगानी गर्छ, ती मान्छेहरूले सही ठाउँमा छ भने हामीले फेरि हाम्रो गाउँको मान्छेहरूले पनि सम्झाएर त्यो कामहरू चालु गराउनुपर्छ भन्ने चाहिँ मेरो एउटा दुईवटा प्राथमिकतामा त्यहाँ रहन्छ, होइन। अर्को कुरा त अब मैले गर्ने कुराहरू त यहाँ जिल्लामा विकासको कुरा गर्नुपर्दा, होइन, विकास भनेको चाहिँ राज्यको सिस्टमबाट आउने कुरा हो, राज्यले नै सिस्टममा पठाउने हो, यहाँ नगरपालिकामा आउने हो, गाउँपालिकामा जाने हो, वडापालिकामा जाने हो, त्यो त छँदैछ। त्यो माथि अब इन केस हामीले जित्दै गर्दा त भोलि फेरि म पनि ठाउँमा पुग्यो भने त मेरो जिल्लाको लागि त म केही त गर्छु नि भन्ने मेरो आशा चाहिँ छ।
जस्तो दाइ, धेरैवटा निर्वाचनहरू हेरियो हाम्रै उमेरले पनि, अझ हाम्रो बुवा हामीभन्दा अगाडिको पुस्ताले झन् अझै धेरै नेताहरू, धेरै सांसदहरू पनि फेरिसकेको परिस्थिति छ। आश्वासन बाँडिन्छ, गाउँ गाउँ गएर यो बाटो बनाइदिन्छु, त्यो बाटो बनाइदिन्छु, यस्तो सेवा आउँछ भन्ने आश्वासनहरू बाँडिन्छ चुनाव अगाडि। चुनाव पछाडि त्यो गाउँको त्यो भोट मागेको घर त के, त्यो टोलै नटेक्ने नेताहरू पनि हामीले देखेका छौँ। यसमा के भन्नुहुन्छ?
यस्तै कारणले गर्दा हामीले परिवर्तन चाहेको हो भन्ने हो। भोलि गएर अहिले चुनाव हुनुभन्दा अगाडि चाहिँ 5 वर्षभित्र जुन यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर 100वटा जति नारा लिएर, विकास लिएर, विकासको योजनाहरू लिएर आउनुहुन्छ। तर 5 वर्ष पुग्दासम्म त उहाँहरूले एउटा योजना पनि सफल पार्नु सक्दैन। अन्त जनता रिसाएको छ, अन्त जनताले परिवर्तन चाहेको छ। हामी त्यस्तो गर्दैनौँ, किनभने हामी धेरै त्यस्तो नारा बोकेर हिँड्ने होइन। हामी अन the spot हामीले के गर्नु सक्छ, मेरो पर्सनली गर्नु सक्ने कुरा त म हेलिकप्टर मार्फत गरिदिन्छु। मेरो पर्सनली गर्नु सक्ने, मेरो जनताहरू घरहरू झुप्रो छ भने म घर छाइदिन्छु, होइन। जो मान्छेले समस्या छ त्यो मेरो प्रत्यक्ष रूपमा मबाट म गरि नै हाल्छु। अर्को कुरा अब हाम्रो अर्को नेताहरूले, अब मभन्दा अग्रज नेताहरूले पहिला भनेको कुराहरू त अहिलेसम्म एउटा पनि भएको छैन नि। यो जोगमुनिदेखि किमाथाङसम्मको बाटो त उहाँहरूले भनाइअनुसार त योभन्दा 5 वर्ष अगाडि नै सिद्धिनु पर्ने हो, अहिलेसम्म भएको छैन। म आउँदै गर्दा पनि त्यो हुँदैन, किनभने त्यो सिस्टमको कुरा हो, सिस्टमले राज्यले गर्ने कुरा हो। तर पनि त्यसमा हामीले एउटा खबरदार चाहिँ गर्नु सक्छ, किनभने कुन बेलामा चाहिँ हामीले मिटिङहरू राखेर कुन ठाउँमा चाहिँ हामीले त्यो कुराहरू गर्नुपर्ने हुन्छ, त्यो यहाँको जनप्रतिनिधिको चाहिँ एउटा बाध्यता हो, त्यो चाहिँ उहाँहरूको चाहिँ नि एउटा कर्तव्य हो। त्यो चाहिँ हामी चाहिँ जो जितेर गए पनि त्यो गर्नुपर्छ भन्ने हो।
अब व्यक्तिगत रूपमा मिङमा शेर्पा सामाजिक रूपमा क्लिन छवि भएको मान्छे राजनीतिमा आउने हुटुटी भयो, तपाईँ विश्व कीर्ति नै कायम गरेको व्यक्ति पनि है। यसरी राजनीतिमा आइरहँदाखेरि तपाईँका विचारहरू सारमा लिइरहँदाखेरि तपाईँको पार्टीको सभापतिमाथि विभिन्न किसिमको आरोपहरू छन्, अहिलेसम्म क्लिन भएको छैन है। अब त्यो पार्टीमा, त्यो सभापति भएको पार्टीमा तपाईँ जाँदै गर्दाखेरि तपाईँलाई व्यक्तिगत रूपमा कहीँ अप्ठ्यारोहरू पर्ने हो कि के छ यसबारेमा, तपाईँको पार्टी सभापतिको बारेमा तपाईँको टिप्पणी के छ?
मैले पनि धेरै स्टडी गरेँ, मैले पनि धेरै बुझेँ यो विषयमा। यो के भएको रहेछ भनेर म यहाँ मैले जानेको जति तपाईँले स्पष्ट पार्न चाहन्छु।
हो।
जस्तै यो सुरुवातमा एकदम चाहिँ मिडियाको एउटा व्यापार जस्तो चल्यो नेपालमा, एकदम म को भन्दा को काम, को भन्दा राई भन्ने व्यक्ति, जीबी राई भन्ने व्यक्ति, अर्को उहाँको चाहिँ नि पार्टनरहरू तिनजना जति मान्छेहरूले चाहिँ एक दिन चिया खाँदै गर्दा, त्यो रवि दाईले पनि थाहा छैन, एकछिनलाई सम्झिनुहोस्, चिया खाँदै गर्दाखेरि चाहिँ अब नेपालमा धेरै मिडियाको चाहिँ नि व्यापार हुने रहेछ, हामी एउटा ठुलो मिडिया हाउस खोलौँ, यो सबैलाई फलोअप गरिदिउँ भनेर हामी तिनजना व्यापारी चाहिँ सल्लाह गऱ्यौँ होइन। सल्लाह गरेपछि अब मान्छे त्यो मिडिया गोर्खा मिडिया हाउस भनेर खोल्ने भनेर उहाँहरू हामी सल्लाह गर्दै गर्दाखेरि अनि हामी तिनजना भित्रबाट के सल्लाह आयो भने, ल अब टेलिभिजन त राम्रो चलाउने मान्छे चाहियो, कम्पनी चलाउनलाई, कम्पनी एकदम चल्नको लागि। त हामी तिनजनाभित्र चाहिँ के सल्लाह भयो, जीबी राई अर्को फलाना फलाना गरेर तिनजनाभित्र के सल्लाह भयो भने, ल एकदम राम्रो चाहिँ अहिले चलेको र एकदम राम्रो चाहिँ मिडिया चलाउने मान्छे चाहिँ रवि लामिछाने हो भनेर सल्लाह भयो। त्यो रवि लामिछानेलाई थाहा छैन त्यतिसम्म अझै। त्यसपछि के भयो त भन्दाखेरि हामी तिनजना सल्लाह गर्दै गर्दा ल रवि लामिछानेलाई ल्याउँ, रवि लामिछानेले चाहिँ 15% फ्री सेयर दिउँ, गोर्खा मिडिया हाउस चाहिँ चलाउने भन्ने कुरा भएपछि हामी तिनजना मार्फतबाट रवि लामिछानेलाई चाहिँ बोलाएर भेट्ने वातावरण मिलाएर बोलाएर अब हामी तिनजनाले चाहिँ रविजी तपाईँले चाहिँ हामी 15% फ्री सेयर पनि दिन्छु, अनि तपाईँले नै यो कम्पनी चाहिँ तपाईँले नै चलाउनु पर्यो भनेर 20-25 करोड लगानी गरेर तपाईँले त्यो कम्पनी चाहिँ हामी तिनजनाले खडा गऱ्यौँ। हामी तिनजनाले खडा गर्दै गर्दाखेरि रवि लामिछाने पनि आयो, रवि लामिछानेलाई 15% सेयर पनि फ्रीमा दियौँ। अब के भयो भन्दाखेरि हामी तिनजनाले नै सल्लाह गरेर यो गोर्खा मिडिया हाउसको सिइओ चाहिँ रवि लामिछाने है भनेर हामी चारजनाले उहाँलाई जिम्मा लायौँ। लाउँदै गर्दाखेरि अब पैसा त उठाउनु पर्यो, पैसा उठाउँदा जीबी राईले पनि लिएर आयो, सबभन्दा बढी जीबी राईले लिएर आयो, अब त्यसपछि पार्टनरहरूले पनि लिएर आयो, पैसा हाल्यो गोर्खा मिडिया हाउसको एकाउन्टमा। एकाउन्टमा हाल्दै गर्दा त अब रवि त त्यहाँको सिइओ भएपछि त सबै चेक त उसको नामबाट काट्नुपर्ने भयो होइन। तर त्यो बेलामा सहकारीहरू चाहिँ एकदम खाइला बैला, एकदम राम्रो व्यापार, सहकारीमा पैसा टन्नै जम्मा भएको, अहिले सहकारी यस्तो बिग्रिन्छ भने त त्यो बेलामा त कसैले नै सोचेको थिएन नि, एकदम चल्दो बुल्दो पैसै पैसा। त्यसपछि के भयो त भन्दा त्यो कम्पनीमा जम्मा गर्दाखेरि रवि चाहिँ सिइओ भएको कारणले गर्दा सबै साइन उसको चल्ने भयो। टिभी किन्नु पर्यो, क्यामेरा किन्नु पर्यो, मिडियाको जे चिज किन्दा पनि उसकोबाट उसको आफ्नै तलब पनि आफैले सिग्नेचर गरेर उहाँले लिनुभयो। त्यो त अब म पनि एउटा हेली एभरेस्ट चलाउने होइन, म पनि एउटा सेभेन समिट चलाउने मान्छे, म पनि त्यहाँको सिइओ, मेरै सिग्नेचर चल्छ नि, अरू पार्टनरको चल्दैन नि। ठ्याक्कै त्यसरी चलाएपछि पछिल्लो समयमा आएर त्यो बेलामा रविजीले त उहाँहरूले सोध्नु भने तपाईँको पैसा के को पैसा हो, तपाईँले लिएको पैसा के हो, शर्त के हो, खुलाऊ। त्यो बेलामा किन त्यो भन्नु सकेन भने त्यो बेलामा त एउटा सहकारी यसरी डुब्छ भन्ने नै मान्छेले सोचेको थिएन नि त। सहकारी त अझै योभन्दा कता कता खरबौँतिर पुग्छ भन्ने सोचेको थियो र त्यो कारणले गर्दा त्यसरी जोडिएको हुनाले पछिल्लो समयमा धेरै इन्भेस्टिगेसन गर्यो त्यो होइन, धेरै कुराहरूमा चाहिँ नि त्यसलाई चाहिँ नि त्यसलाई राम्रोसँग सबै उनै बनाएर टिमै बनाएर चाहिँ नि त्यसलाई इमिग्रेसन गऱ्यो होइन। त्यो गर्दै गर्दाखेरि त उहाँको नाम कहीँ जोडेको छैन भनेर एमालेको सूर्य थापाले त भनेकै थियो नि, अध्यक्ष त उही थियो होइन, एमालेका हाम्रो नेता सूर्यबहादुर थापाले रविजीको कहीँ कहीँ छोएको छैन भनेपछि। तर पछि रविलाई चाहिँ के गर्यो भने त्यही पैसा चाहिँ उसले चेक काटेर दिएको भनेर, त्यही चेक त हो उसले काटेको पनि हो, साइन पनि गरेको छ, तर उसले त्यो पैसा सर्ट त मलाई सोध्नु भएन, उसलाई पनि सोध्नु भएन, कसैले सोध्नु भएन। तर अन्तिममा आएर त्यो सहकारीको पैसा रहेछ सबै, जुन पार्टनरहरूले लिएको पैसा, ती पैसा डुब्दै अहिले सहकारी डुब्दै गर्दा बाहिर आएको त हो नि। त्यो गर्दै जाँदाखेरि त नेतबास ऊ आफ्नै नेतबास डुबेको चाहिँ होइन, संजोगबास त्यो मैले गर्दा उहाँ डुब्यो। अब भनौँ न एकछिनलाई सम्झेन, कम्पनीको सिओ भएपछि त डुब्ने भइगयो नि। त्यो कारणले त्यसरी जोडेर चाहिँ उहाँलाई चाहिँ एकदम दुःख दिएर अब उहाँ चाहिँ एकदम हाइलाइटमा आएपछि पुरानो पार्टीका नेताहरू सबैजना मिलेर उहाँलाई कसरी चाहिँ अब कहाँ सबै ठाउँ घुमाउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम दुःखको कुरा हो होइन। मलाई चाहिँ त्यसरी उहाँहरूले मान्छे फस्नुलाई चाहिँ, मान्छे फसाउनुलाई चाहिँ त्यस्तो रहेछ। तर अर्को कुरा भन्दै गर्दाखेरि त्यो जम्मा जम्मी लगभग लगभग 75 अरब पैसा चाहिँ साधारण जनताहरूको पैसा ठगी भएको छ, पैसा खाइदिएछ, ठगेको होइन भनौँ न एकछिनलाई, किनभने मेरो पैसा ठग्छ भने थाहा भएको भए म कहाँ दिन्छु र।
ठगी।
राम्रै गर्यो सबैले, तर अन्तिममा सबै मान्छे डुब्यो, पैसा टाइममा दिनु सकेन, पैसा लगानी भयो, पैसा कहाँ लगानी भयो, चलन चल्तीमा भएन, सबै पर्पुटीमा भइदियो होइन। त्यो कारणले गर्दाखेरि लगभग 75 अर्ब मध्येबाट रविलाई त जम्मा 2 करोड कति 47 लाख कि 46 लाखको बिगो, जति नै पैसा त्यहाँ अवचलन भयो त्यति नै बिगो राखेर उहाँ अहिले निस्किनु भयो नि त होइन।
हो
तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, अब यति रविले इनकेस यो नयाँ पार्टीले बहुमत ल्यायो भने नि लगभग फेरि कतिजना मान्छे जेल जान्छ भन्ने कुरा त फेरि तपाईँहरूले देखि नै हाल्छ यो। किनभने धेरै मान्छे चाहिँ कङ्ग्रेसको छ, म पनि कङ्ग्रेसकै भएको हुनाले पहिला होइन, मलाई यो धेरै जस्तो यो भित्र कङ्ग्रेसको छ, त्यसपछि आधा उधी एमालेको छ होइन। यी कङ्ग्रेस र एमालेको बिचमा 75 अर्ब चाहिँ ठगी भनौँ कि खाइदियो, हकान्ची खाइदियो अब त्यो पैसा। तर त्यो पैसा उठाएर जनतालाई फिर्ता दिउँ भन्दा उहाँहरूले त कुनैको के दिवस नक्कली बनाइदिने, कुनैको चाहिँ नि होइन भनिदिने, कुनैको चाहिँ ऊ भइदिने होइन। अब न्यायाधीशदेखि लिएर सबै आफ्नै हातमा भएपछि त जे पनि हुँदो रहेछ नि यो देशमा। तर हेर्नुहोस्, उहाँहरूलाई यो पाप लाग्छ, यो चाहिँ एकदम गरिब दुखीको सागसब्जी बेचेको पैसा पनि छ, तर त्यहाँ कुनै ठगहरूको पैसा पनि छ, फेरि त्यसरी नै ठगेर ल्याएको पैसाहरू पनि छ। म चाहिँ के भन्छु भने 8-9 करोड डुबेको मान्छेहरू छ, तिनीहरूले किन पैसा त्यहाँ राख्नु पऱ्यो भनेको 8-9 करोड भनेको पैसा सानो हो, त्यो पैसा त ब्याङ्कमा पो राख्नु पऱ्यो त।
हो
यहाँ त उहाँहरूले गर्दा त फेरि अर्को सहकारी जुन हामीले सागसब्जी बेचेको, कुखुरा बेचेको, गाई भैँसी बेचेको पैसा पो सबै गयो त।
हो।
त्यसले गर्दा मलाई एकदमै दुःख लाग्छ यो कुरामा।
तपाईँको
सकेसम्म यो हजुर
पार्टी सभापति होइन, तपाईँको पार्टी सभापतिले पटक पटक अदालतमा ठुला बिगो भर्दै उहाँ अहिले बाहिर त निस्किनु भएको छ होइन। अब सहकारी पीडितहरूले कसरी न्याय पाउला? सहकारी पीडितहरूको लागि तपाईँको पार्टीको पहल के हुन सक्छ?
मलाई जहाँसम्म लाग्छ यो आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत सरकार भयो भने आवश्यक सबैले त्यो चाहिँ न्याय पाउँछ जस्तो लाग्छ मलाई। किनकि हाम्रो पार्टी सभापतिको माथि जति लागेको आक्षेप उहाँले सबै लेखेर राखेको छ। जुन बहुमत सरकार आएको खण्डमा सबै सहकारी पीडितहरूले न्याय पाउँछ भन्ने कुरामा चाहिँ म ढुक्क छु।
रवि लामिछाने निर्दोष हो?
म त निर्दोषै भन्छु, किनभने उहाँहरूले यत्रो खोज्दा त जम्मा 2.5 करोडको भेट्यो भने 2.5 करोड भनेको पैसा चाहिँ धेरै ठुलो मान्दिनँ म। किनभने 2.5 करोड कहाँ 75 अर्बको कुरा छ, 2.5 करोड भनेको चाहिँ धेरै कम हो। तर यति राष्ट्रिय स्वतन्त्र पार्टी यी नयाँ पार्टीहरूमा बहुमत कसैले ल्याउन सक्यो भने जुन अहिले सहकारी पीडितहरूले न्याय पाएको छैन त्यो न्याय चाहिँ पाउँछ है।
रवि लामिछानेलाई ठुला राजनीतिक दलहरूले प्रतिशोधकै आधारमा जिल्ला जिल्ला घुमाएका हुन् त?
त्यो त अब मैले भन्दा पनि तपाईँहरू जस्तो मिडियालाई त प्रशस्तै थाहा छ त्यो।
किन गुमायो, किन उहाँले दुःख दियो भन्ने कुरा होइन। उहाँलाई चाहिँ खास ठुलो पार्टीहरूले सिधाउनु नै खोजेको हो। उहाँको पार्टी पनि सिधाउनु खोज्यो, उहाँलाई पनि सिधाउनु खोज्यो। तर यो भगवान्ले देख्छ, मलाई जहाँसम्म लाग्छ यदि उहाँले चाहिँ यो देश चलाउने ठाउँमा पुग्यो भने सबै जुन सहकारी पीडितहरूलाई चाहिँ न्याय पाउँछ र धेरै मान्छेहरूले जेल हाल्छ। त्यो ठगेको मान्छेहरूको सम्पत्ति जफत गरेर उहाँले चाहिँ जसरी भए पनि सहकारी पीडितको पैसा चाहिँ न्याय दिलाउनुपर्छ भन्ने हो।
नेपालमा प्रतिशोधको राजनीति हुन्छ, लडाइँ हुन्छ भन्ने आशय तपाईँले राख्नुभयो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी सुरु फेजबाटै लेफ्टिस्ट हो कि राइटिस्ट हो के हो भन्ने कुरा अस्पष्ट भयो जनता सामु होइन। अब सङ्घीयता, समानुपातिक, समावेशिताको यी विषयहरूमा चाहिँ, धर्मनिरपेक्षताको विषयहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यसमा पनि अस्पष्ट छ। स्पष्ट के हो यो विषयमा अलिकति प्रकाश पार्नुहोस् न।
यसमा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ कस्तो हुन्छ भने तपाईँको कुनै पनि त्यो जुन आक्षेपहरू लगाएको छ त्यो कुनै पनि सत्य होइन, होइन। जुन राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नु खोजेको चाहिँ सिर्फ देशमा धेरै भ्रष्टाचार भयो होइन, देशको चाहिँ नि विकास भएन, मान्छेहरू नेताहरू पुरानो नेताहरूले चाहिँ नि सामानिक पार्टीमा छान्दाखेरि के गर्दो रहेछ भने पहिला 120 भित्र पुऱ्याउनु पर्यो होइन।
हो,
120 भित्र पुऱ्याएपछि अनि त्यसपछि चाहिँ आफ्नो पक्षमा पार्नको लागि 10 जना नेतालाई डोकेर हिँड्नु पर्यो, त्यो पनि 20-25 जना हुल बोकेर होइन। अनि त्यसपछि फेरि आफ्नो पक्षमा त्यो पर्नलाई पुरानो पार्टीका नेताहरूले पहिला सालोलाई बनाउनु पर्यो, पहिला बुढीलाई बनाउनु पर्यो, पहिला आफन्तलाई बनाउनु पर्यो, अनि त्यसपछि उब्रेको चाहिँ अनि जसले पैसा बढी दिन्छ त्यसलाई सांसद बनाउनु पर्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो छैन, किनभने यहाँ चाहिँ सबै हामी जस्तो साधारण सदस्यको भोटिङबाट यो पार्टीले कसलाई सांसद बनाउने भनेर भोटिङ हुन्छ। यो भोटिङ सिस्टममा भएको हुनाले यहाँ कुनै पैसाको चालखेल हुँदैन, यहाँ कुनै मेरो होइन हाम्रो होइन राम्रोलाई छान्छ, त्यो चाहिँ सबै कार्यकर्ताले छान्ने कुरा हो। त्यो कारणले गर्दा यो पार्टीको र पुरानो पार्टीमा धेरै फरक छ।
सङ्घीयता, समानुपातिक, समावेशिता, धर्मनिरपेक्षता के हो?
त्यो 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 सबै कुरा जस्तो अब हामीले पुरानो पार्टीले मात्रै होइन, त्यो त सबै पार्टीले गरिरहेकै कुरा हो नि होइन। सबैले म यो गर्छु त्यो गर्छु ऊ गर्छु म यो गर्छु भन्ने कुरा त सबै पार्टीले गर्ने कुरा हो।
अनि व्यवस्था बदल्नुपर्छ भन्ने कहीँ कतैबाट राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यो एङ्गलहरू आइरहेको छ नि।
तर व्यवस्था बदल्नुपर्छ भनेर उहाँहरूले चाहिँ के हो भने अब धेरैभन्दा धेरै अब पैसाहरू राज्यको खर्च भएको छ होइन। अब त्यो कसरी कम गर्न सकिन्छ, सकेसम्म त उहाँहरूले त सामानिक पार्टी नै नराखौँ भन्ने कुरा नै थियो त होइन होइन। अब
समानुपातिक नराख्दाखेरि तपाईँ हामी जस्तो होइन तल्लो वर्गको पिछाडिएको क्षेत्रको प्रतिनिधित्व गर्न कसले सक्ला?
यो चाहिँ के हुन्छ भने नि अब जस्तै सामानिक पार्टीबाट आउने सांसदहरू चाहिँ हामीले पछाडि पछाडिकै मान्छेहरू चाहिँ छानेर आउने हो। तर त्यसले त हाम्रो अधिकार, हाम्रो हक हित, हाम्रो अधिकारमा त कसैले पनि बोल्नै सक्दैन नि। जहाँ गयो साइन मात्रै गर्ने हो होइन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ अलिकति त्यो देखिएन नि त।
होइन, अब तपाईँले सुन्नु,
सुरु फेजमा, सुरु ट्रेन्डमा चाहिँ जोसँग सोसल मिडियामा ठुलो फ्यान फलोवर्स छ, जो लोकप्रियता छ भनौँ न, उहाँहरूलाई मात्रै समानुपातिक सिट बाँड्ने जस्ता क्रियाकलापहरू देखिए, आलोचना पनि आए पार्टीलाई होइन।
हजुर हजुर।
अब यो सँगै पार्टीमा समानुपातिक र प्रत्यक्षमा नाम दर्ता गर्दाखेरि पनि केही पैसा जम्मा गर्नुपर्छ भन्ने कुराहरू पनि मिडियामा आइरहेका छन्।
ए अहिले त्यो चाहिँ गलत होला, किनभने मैले बुझेको चाहिँ मिडिया हाम्रो चाहिँ डिजिटल, एउटा डिजिटल सिस्टम छ, एप छ, एपबाट नै अब अहिले पनि मैले सबै एपबाट नै गरेको, मैले यहाँ न मेरो सभापति पनि भेटेको छैन मैले होइन,
त्यो के होला? हो, तपाईँले पैसा नाम दर्ता गर्दा पैसा जम्मा गर्नु भएन, क्लिन
भएन भएन, किनभने त्यहाँ चाहिँ पैसा जम्मा भनेको त केही फीहरू त भयो होइन, तर त्यसो लाखौँ लाखौँ त छैन, 25,000 हो कि जस्तो लाग्यो।
हो। फी कति जम्मा गर्नु हो स्पष्ट पारिदिनु न। 25,000
अब त्यो चाहिँ त्यतिको त अब पार्टी चलाउने, पार्टी खर्च होइन, अनि अरूको जस्तो जलामा पैसा लगेर बुझाउनु त परेन नि होइन।
हो।
अनि मेरो भनाइ चाहिँ कस्तो भने सामानिक पार्टी चाहिँ अब अघि हजुरले भन्ने भाइले भने जस्तै राख्दा त अब सबै समाट्यो, तर राज्यको टाउकोमा चाहिँ बढी खर्च आयो नि त, होइन?
हो।
मलाई पनि के लाग्छ भने खासै सामाजिक पार्टी चाहिँ नहुँदा नै राम्रो जस्तो लाग्छ, किनभने हाम्रो राज्यले त्यति थेक्न सक्ने ठाउँ छैन कि, होइन? बरु जो प्रत्यक्षमा लडेर आउँछ त्यो मान्छेले देश चलाउँछ भने देश बन्छ भने सामाजिक पार्टीमा सबैले समाट्नु पर्ने जरुरत पनि त छैन नि, होइन? आफ्नो देशै बनाउने हो सबले, होइन? प्रत्यक्षमा लड्ने, प्रत्यक्षमा चाहिँ नि अब शेर्पा, बटे, राई, लिम्बू सबै प्रत्यक्षमा लडेर आयो भने हामीसँग के कमी छ र अहिले? हामी पछाडिको जातसँग के कमी छ र? सबै लड्नु सक्ने क्षमता भएको छ। तर पुरानो नेताहरूले चाहिँ त्यो मान्छेहरूले चान्स नदिएको कारणले गर्दा त मान्छेहरू बर्केको हो नि त, होइन? खालि अब त्यही पुरानोलाई नै पुरानोलाई नै भन्दा भन्दै पुरानो नै सिद्धिने अवस्था आयो, पार्टी सिद्धिने अवस्था आउँदा पनि अझै पुरानोलाई नै भन्छ। त्यो चाहिँ मलाई त्यो चाहिँ इम्पोर्टेन्ट लाग्छ कि।
अब हरेक दलहरूले निर्वाचन ताका चुनावी एजेन्डाहरू लगेर जाने गर्छन्, होइन? अब एमसिसी परियोजनाको विरोध गर्छन्, होइन? चुनाव ताका है, निर्वाचन ताका। अब तपाईँको पार्टीले चाहिँ एमसिसी परियोजनालाई कसरी हेरेको छ? किन यो एमसिसीको पक्षमा केही बोलिरहेको छैन कि तपाईँको पार्टीका शीर्षस्थ नेताहरू?
अब अहिलेसम्म मैले देखेको चाहिँ एमसिसीको विरोध गर्ने भनेको हाम्रो हर्क साम्बाङ मेयर साहब मात्रै जस्तो लाग्छ, किनभने उहाँले चाहिँ कुलमान घिसिङको बारेमा, कुलमान घिसिङ त एउटा कर्मचारी नै त थियो त्यो बेलामा, उहाँले लगाउनु पर्ने त कङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई हो नि, एउटा कुरा चाहिँ प्रष्ट कुरा चाहिँ।
हो
अथवा अब अहिले यो एमसिसीको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ यसको चाहिँ एउटा अमेरिका भनेको चाहिँ एउटा शक्तिशाली देश हो, होइन?
हो।
उसले चाह्यो भने यो हाम्रो नेपालमा एमसिसी हामीले चाहेर हुन्छ, नचाहेर हुँदैन भन्न चाहिँ सकिँदैन, किनभने यो चाहिँ एउटा शक्तिशाली पावर भएको देशले हामीलाई उसले चाहिँ एउटा योगदान जस्तो गरिरहेछ अहिले, होइन? पछिल्लो समयमा यो राम्रो पनि हुनसक्छ, यो नराम्रो पनि हुनसक्छ, तर त्यो राम्रो हुन र नराम्रो हुनका लागि चाहिँ हाम्रो नेता लिडरसिपहरू चाहिँ बाठो चनाखो हुनु पऱ्यो नि त, होइन? अब अमेरिकालाई नै न्यु खोजेर चाहिँ हामीले केही पनि सक्दैन। हेर्नुहोस्, अहिले अमेरिका जाने भन्यो भने त एयरपोर्टमा प्लेन आयो अमेरिकाबाट भन्यो भने त त्यहीँ घर भएको मान्छे पनि सब हाम फालेर जान्छ। अमेरिकाको त्यस्तो शक्तिशाली ठाउँ हो, त्यस्तो देश हो। काठमाडौँमा घर भएको मान्छे पनि सब हाम फालेर हामी जस्तो पछाडिको होइन, त्यहीँ अगाडिको साउहरू जान्छ अगाडि त्यो प्लेन चढेर, होइन? तर के हो भन्दाखेरि अमेरिकासँग मिलेर काम गर्नको लागि त नेपालको लिडरसिपहरू राम्रो चाहियो। हाम्रो देशको लागि विकास हुन्छ, देशले बनाउने र देशसँग कुन कुन कुरामा सम्झौता गर्ने नगर्ने भन्ने कुरा त लिडरसिपहरूको हातको कुरा हो नि, होइन? त्योसम्मको त मेरो सोचले पुग्दैन। फेरि
एमसिसी परियोजनालाई सकारात्मक रूपमा लिनुभएको छ तपाईँले?
मलाई चाहिँ सकारात्मक जस्तो लाग्छ, किनकि अमेरिकालाई धेरै न्यु खोज्न चाहिँ हाम्रो नेताहरूले हुँदैन, हाम्रो राज्य हाम्रो लिडरसिपहरूले, किनकि अमेरिकाले चाह्यो भने त हाम्रो नेपाल 6-7 महिनामै खरानी पनि बनाइदिन्छ नि।
हो
किन भन्नु न, अहिले त हामी त सबै डलरबाट किन्छु, होइन?
हो।
अहिले हामी डलरबाट किन्दाखेरि चाहिँ अमेरिकाले चाहेको खण्डमा नेपालको अहिले नै 145 पुऱ्याइसकेको छ 1 डलरको। भोलि त्यसलाई बढाएर 500 रुपियाँ पुऱ्याइदियो भने अनि हाम्रो देश त एकै दिनमा खरानी भएन, हामी त चल्ने ठाउँै हुँदैन नि। अहिलेसम्म त हामीलाई त एकदम माया गरेर थामिरहेको छ, किनभने इन्डियासँग चाहिँ हाम्रो चाहिँ इन्डियाको पैसा र नेपालको पैसाको त्यो एउटा सम्झौता पनि थियो। अनि अमेरिकाले चाहिँ अहिले यो कुरामा चाहिँ हामीसँग न्यु खोजेको छैन कि भोलि पाकिस्तान जस्तो गरेर दस्तै बनाइदिन पनि सक्छ, श्रीलङ्का जस्तो गरेर दस्तै बनाइदिन सक्छ नि। केही गर्नु पर्दैन, उसले आर्थिक क्रान्ति मात्रै हो। उसले आर्थिक क्रान्ति गरिदियो भने भोलि हाम्रो ऋण, मेरो ऋण जति सबै फिर्ता लियो भने नि हाम्रो कसले को चल्न सक्छ र? न यहाँ प्रचण्ड, न एमालेका नेता केपी ओली, न शेरबहादुर देवान, न रवि लामिछाने, कोही पनि चल्न सक्दैन नि।
हामीले भर्खरै भेनेजुएला देख्यौँ, होइन?
अनि कोही पनि चल्न सक्दैन। त्यो कुरामा त तपाईँ हामी जनताहरू स्पष्ट हुनुपर्छ कि अमेरिकाको चाहिँ नि यो विदेशी भन्छ नि त्यो गलत हो जस्तो लाग्छ कि। मैले भने नि प्लेन एउटा आएछ भने नि त्यो काठमाडौँमा घर भएको मान्छे सबभन्दा कुदेर आएर त्यो प्लेनमा छिरेर अमेरिका जान्छ, होइन?
अब कार्यक्रमको अन्तिम अन्तिममा आउँ है, तपाईँको पार्टीको शीर्षस्थ नेता काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह होइन, बालेन शाहज्यूलाई चुनाव अगावै प्रधानमन्त्रीको रूपमा घोषणा गरेर लिखित हस्ताक्षर गरेर प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभएको छ र उहाँलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गृह जिल्ला, त्यो पनि गृह जिल्लाको पनि ओलीज्यूकै निर्वाचन क्षेत्रमा चुनाव लड्न आउने, उहाँलाई त्यहाँ पठाउने भन्ने किसिमका सोसियल मिडियामा अखबारहरू हामीले सुनिरहेका छैनौँ। त्यसलाई कसरी हेर्नु भएको छ कि उहाँलाई पार्टीले नै उहाँको जुन लोकप्रियतालाई स्खलित पाउन खोजिरहेको अवस्था हो कि यसलाई कसरी लिनु भएको छ, अलिकति व्याख्या गरिदिनु न।
यसको चाहिँ अब मैले बुझेको अनुसार होइन,
ओलीकै निर्वाचन क्षेत्रमा केन्द्रित हुनुपर्ने, पार्टीले पनि त्यहीँ पठाउनु पर्ने के हो?
मैले बुझेको अनुसार, हजुर, मैले बुझेको अनुसार म जाँदै म यो पार्टीमा साधारण सदस्य मात्रै लिएर जाँदा खास यहाँ रवि लामिछानेको यो पार्टीमा बालेन शाह आउँछ भन्ने चाहिँ मैले त्यो कल्पना पनि गरेको थिएन। पछिल्लो समयमा कुलमान घिसिङ पनि जोड्नुभयो, त म त योभन्दा अगाडि नै हो त्यहाँ गएको। म यसरी आउँछ भनेको त म धेरै हर्षित भएर जान्थेँ होला। पछि गएको भए मलाई एउटा कसै कसैले अवसरवादी पनि भन्थ्यो होला होइन। तर पछि उहाँहरू जोड्दै गर्दाखेरि अब यो बालेन शाहलाई चाहिँ म योभन्दा 3 वर्ष अगाडि ठ्याक्कै मेरो सानो छोरालाई लिएर 2 वर्ष अगाडि म चाहिँ बसन्तपुरमा गएको थियो काठमाडौँको। त्यहाँ जाँदाखेरि चाहिँ मलाई कता कता युरोपतिर पुगेको जस्तो, कता हङकङतिर पुगेको जस्तो, सिङ्गापुरतिर घुमेको जस्तो फिल भयो क्या। त्यति राम्रो व्यवस्थित बनाइसकेको रहेछ क्या त्यो सिटीहरू चाहिँ।
सिटी।
मलाई चाहिँ कस्तो अलिकति अर्कै फिल भयो। म त्यहाँ जाँदा नै मलाई चाहिँ अब भनौँ न, म विदेश घुमिरहने मान्छे, म त्यहाँ जाँदा झन् मलाई चाहिँ एकदम कम्फर्टेबल फिल, साँच्चीकै बालेनले काम चाहिँ गरेको रहेछ भन्ने चाहिँ मलाई फिल भयो। त्योभन्दा अगाडिको मेयरहरूले चाहिँ के गरेको होला, त्यत्रो बजेटहरू कहाँ कहाँ भ्रष्टाचार गर्यो होला, कसरी खायो होला, कसरी चाहिँ काम गर्नु नसकेको होला भन्ने चाहिँ मलाई फिल चाहिँ त्यहाँ भयो। त्यसपछि अब अहिले आएर पार्टीमा सँगै जोडेर रवि लामिछाने मेरो पार्टीको सभापति र उहाँहरू सँगै बसेर एग्रिमेन्ट भएको, पछि भावी प्रधानमन्त्री हुने, उहाँ चाहिँ पार्टी सभापति हुने भन्ने कुरामा त अब एउटा यो 22, 23, 23, 24 को जेनजीको माग आन्दोलनको त्यो कथाले खोजेको पनि हुनसक्छ होइन। अर्को कुरा त्यहाँबाट आएर उहाँलाई चाहिँ सिधै गएर अब केपीसँग चाहिँ नि उहाँ जापा 5बाट चुनाव लड्ने भन्ने वातावरण चाहिँ अब त्यो मेरो विचारमा मलाई जहाँसम्म लाग्छ मेयर साहब मेयर बालेन शाहजीले नै चोइस गर्नुभएको होला। किनकि उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने उहाँ चाहिँ एकदम अब भनौँ न अलिक टक्कर लिने, अलिकति अब हारे नि जिते नि म लड्छु त्योसँग भन्ने खालको चाहिँ एउटा परिवर्तनको पक्षमा भएको मान्छे भएकोले गर्दा जापा 5मा केपीसँग लड्छु भन्ने नै उहाँको जित हो जस्तो मलाई लाग्छ। किनभने त्यतिको आँट कसले गर्छ र कुन पार्टीले गर्छ होइन। त्यो गएर त्यहाँ केपीसँग केपी शर्मा ओली भनेको त कतिचोटि प्रधानमन्त्री भइसक्यो यो देशको, कतिचोटि चाहिँ नि अब शक्तिशाली पार्टीको अध्यक्ष कति वर्ष भइसक्यो। अब त्यस्तो मान्छेसँग त्यहाँ लड्छु भन्दाखेरि चाहिँ त्यो बालेनको जतिको आँट चाहिँ खास त्यहाँ चाहिँ केपीसँग लड्नु भनेको त डुङ्गा चबाउनु बराबर हो नि। हामीले डुङ्गा चबाउनु, मुखमा हालेर डुङ्गा चबाउनु बराबर हो। तर बालेन मेयर साहबले त्यसरी आँट लिनु भनेको चाहिँ म अहिले उहाँले नै जितिसकेको, नजिते पनि जितेको सर मान्छु। त्यो चाहिँ एउटा परिवर्तनशील त्यहाँको चाहिँ नि जनताले भोलि देखाउनेछ। त्यहाँको चाहिँ नि युवाहरूले, त्यहाँको जेनजीहरूले यो परिवर्तन चाहेको छ भने उहाँले कन्फर्म जित्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ।
अब यो प्रसङ्गमा अलिकति तपाईँलाई मैले क्रस क्वेसन राख्नुमा चाहिँ आवश्यक ठहरे, सहज लागे उत्तर दिनुहोला, नलागे यसलाई क्यान्सल गरे पनि हुन्छ, फरक पर्दैन। अब बालेन शाहलाई प्रधानमन्त्री हुने रहर रहेछ, तर हिजो जेनजेड आन्दोलनले भदौ 23 र 24 गते जसरी होइन परिवर्तनको पक्षमा देशमा जुन क्रान्ति गरे होइन, जति 76 जना जति शहीद भए, हजारौँ घाइते भए, त्यो बेला उहाँलाई सडकमा बोलाइएको थियो, हाम्रो अभिभावकत्व गरिदिन आउनुहोस्, तपाईँ यो देशको प्रधानमन्त्री बनिदिनु पर्छ भनेर युवाहरूले सडकबाट उहाँलाई रिक्वेस्ट गरे, तर उहाँ महानगरपालिकाको दरबारबाट बाहिर निस्कन चाहनु भएन, जेनजीको घाइतेहरूलाई भेट्न पनि पुग्नु भएन। घाटमा शहीदको लास जलिरहेको थियो, त्यो शहीद परिवारको आँसु पुछ्नका लागि उहाँ पुग्नु भएन। तर आज उहाँलाई प्रधानमन्त्री बन्ने रहर रहेछ, होइन? त्यो पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गृह जिल्लामा गएर, उहाँकै निर्वाचन क्षेत्रमा गएर उहाँसँगै टक्कर गर्ने, अलिकति यो चाहिँ अलिकति हजुरले परिभाषा गरिदिनुहोस् न।
सिम्पल छ त्यसको आन्सर। उहाँ यति त्यतिखेर त्यो आन्दोलनको पहिला पहिला सुरुमा त 23 गतेको आन्दोलन जेनजीहरूले गर्दै गर्दाखेरि त्यो बेलुका नै थामी नसक्नु भएको थियो नि त। संसद भवनभित्र त जेनजीहरू छिरेर जेनजीहरूले धेरै अब भइसकेको थियो। यो देशको अलिकति अब यो एउटा चेन्जेस खोजेको रहेछ यो युवाहरूले भन्ने कुरा त प्रधानमन्त्री केपी ओलीले पनि थाहा भयो, गृहमन्त्रीले पनि थाहा भयो, होइन? त्यहाँका सुरक्षाकर्मी सबैले थाहा भएको थियो नि त 23मै।
हो।
23कै बेलुका चाहिँ गृहमन्त्रीले राजीनामा दियो, प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएको भएदेखि 24मा यस्तो घटना त पहिला घट्ने नै थिएन। हामी सदा सिम्पल तरिकाले केही परिवर्तनमा आउँथ्यो होला, होइन? तर उहाँहरू जुन राज्यमा भएको मान्छेहरूको दम्बले गर्दा 24 गतेको घटना भयो, होइन? 24 गतेको घटना हुँदै गर्दाखेरि अब त्यसको अगुवाईमा बालेन शाह छ भन्ने कुरा चाहिँ उहाँ प्रत्यक्ष रूपमा होस् या नहोस्, तर मिडियाले त सबैले उहाँ नै भनेको छ नि त, होइन?
हो।
इनकेस यति उहाँ त्यतिखेर बाहिर निस्केको भए उहाँ चाहिँ अहिले हुनुहुँदैन थियो होला, स्वर्ग गइसक्थ्यो होला। किनभने त्यति खतरनाक थियो त्यहाँ, उहाँलाई चाहिँ बाहिर निस्के कि त मार्नेवाला थियो, होइन? त्यो चाहिँ फेरि जेन्जीकोबाट होइन, जस्तै सरकार राज्य एउटा अग्रज पार्टीहरूको, होइन, त्योबाट चाहिँ उहाँहरूलाई खतरा थियो। त्यो खतरा चाहिँ उहाँले त्यो आफ्ना सेक्युरिटीको लागि चाहिँ उहाँ बाहिर आउनु भएन। त्यो सिम्पल तरिकाले सोचौँ, यति बाहिर आएको भए उहाँ पनि पशुपति घाट नै पुग्ने थियो।
होइन, धरानबाट उहाँ जस्तै मेयर धरानबाट अर्को सामबाट प्रधानमन्त्री बन्न राजधानी पुगे, होइन, दौडेर पुग्नुभयो, तर उहाँलाई बनाइएन। अब तपाईँले बालेन शाहलाई खतरा थियो भन्ने कुरा गर्नुभयो, के के आधारले खतरा हुन सक्थ्यो, सेक्युरिटी के आधारले हुन सक्थ्यो?
अब सबै तपाईँ हामी जस्तै मिडियाले चाहिँ नि यसको लिडरसिप चाहिँ बालेन शाह नै हो भनेर सबले अब हो होइन तर हो भनेर गरिदियो।
हो।
अब उहाँ चाहिँ बाहिर आउनुभयो भने त कुनै पनि पार्टीका कुनै पनि राज्य चलाइरहेका शक्तिहरूले त उहाँलाई मार्न पनि सक्थ्यो नि त। अन्त उहाँलाई त सेफ्टी त छैन, त्यो त खुल्ला जस्तो थियो, होइन? भरे आएर त्यहाँ चाहिँ उहाँलाई चाहिँ मारिदियो, गोली हानिदियो भने अब त्यो त फेरि अर्को जिम्मा कसले लिने? त्यो कारणले गर्दा उहाँ जुन ननिस्किनु भएको चाहिँ एउटै हो, सेक्युरिटीको कारणले उहाँ निस्किनु भएन। त्यो चाहिँ मलाई कन्फर्म हामी सबैले हेर्दाखेरि पनि त्यो सर्लक्कै थाहा हुने कुरा हो।
अब अन्तिम प्रश्नमा आएँ।
हजुर,
गृह जिल्लामा अहिले चुनावी प्रचारमा धमका मचाइराख्नु भएको छ, होइन? केही अखबारहरूले महँगो चुनावी प्रचार गरिरहेको छ मिङमा शेर्पाले भन्ने अखबारहरू पनि हामीले देख्यौँ, होइन? अब हेली नै प्रयोग गरेर, होइन, जनताको सेवा गरिरहनु भएको छ। यो त एक हिसाबमा भन्नुपर्दाखेरि एकदम राम्रो काम गरिराख्नु भएको छ। त्यो चुनावलाई टार्गेट मात्रै गरिराख्नु भएको छ कि साँच्चै नै तपाईँ समाजसेवामा तल्लीन हुनुहुन्छ? अलिकति यो चुनावी प्रचारको विषयमा पनि प्रकाश पार्नुहोस् न।
तपाईँलाई राम्रोसँगै थाहा छ, मैले यो 10 वर्ष अगाडिदेखि नै समाजसेवा गर्दै आएको मान्छे हुँ। तपाईँहरूले हिस्ट्री बनाएर राख्नुभयो भने मेरो यो प्रचार त के हो र, योभन्दा यो त एउटा चुनावको अगाडि यस्तो भयो भन्ने मात्रै हो। तर मेरो कोभिड अगाडिदेखि तपाईँहरूले राम्रोसँग चाहिँ नि मूल्याङ्कन गर्नुभयो भने मैले यस्तो धेरैचोटि गरिसकेको छु, होइन? अर्को कुरा के हो भने जस्तै मिङमा शेर्पाले कुनै पनि बोझ बातर खसी काटेर राँगा काटेर बियर खुवाएर कार्यकर्तालाई होटलमा लगेर राख्ने मेरो हुँदैन, मेरो त्यस्तोमा खर्च हुँदैन। मेरो चाहिँ कस्तोमा खर्च हुन्छ भने गाउँमा एकदम गरिब दुःखी, होइन, कुनै चाहिँ नि अहिले अब मैले गोम्बामा यहाँ चाहिँ नि 8-9 चाहिँ देउताहरू ल्याएर आएँ, अब त्यो मेरो आफ्नो धर्मको लागि हो नि त, मेरो धर्मको लागि हो नि त, त्यो त खर्चिलो त छ तर धर्मको लागि हो। यहाँ चाहिँ नि संखुवासभामा मलाई ठ्याक्कै फेरि यो माघे सङ्क्रान्तिको आसपासमा धेरैवटा ठाउँमा चाहिँ गेमहरू खेल्दो रहेछ, युवाहरू सबैले मलाई आशा गरेको रहेछ, अब मैले दिएँ, दिँदाखेरि अब त्यो त मेरो आफ्नो खुसीले दिएको हो नि। त्यो मलाई जहाँसम्म लाग्छ मेरो चुनावी खर्च चाहिँ बहुत कम हुनेछ, मेरो पुरानो पार्टीको तरिकाले खर्च हुनेवाला छैन। किन भन्दाखेरि सादा भात खाने हो, आफूसँग घुम्ने दुई चारजना कार्यकर्ता लाने हो। म मोटरसाइकल 100वटा 200वटा मोटरसाइकल 100-150वटा गाडीमा झन्डा बोकेर म कुद्नेवाला छैन। म जिते पनि खुसी, हारे पनि म खुसी, किनभने म त परिवर्तनको लागि आएको हो नि त, म त परिवर्तन गर्न आएको नि त। म त यहाँ पैसा खर्च गरेर चुनाव जितेर पैसा कमाउन आएको होइन नि त। अहिले मैले गरेको कुरा त मेरो सामाजिक, जस्तै मैले हेलिकप्टरमा यहाँबाट मरेको मान्छे गाउँमा पुर्याउने, मेरो चाहिँ नि त्यहाँबाट बिरामी लिएर काठमाडौँ जाने, अब यहाँ बिरामी आयो भने मेरो हेलिकप्टर लिएर जाने। किन मलाई भनिरहेछ उहाँहरूले? मबाट सहुलियत हुन्छ, मबाट कति कुराहरूमा कमी हुन्छ होइन। कम सहुलियतमा पाएको हुनाले मेरो हेलिकप्टर मार्फत उद्धारहरू गर्ने र त्यो गर्ने हो। बाँकी कुरा मेरो खर्च भनेको म गरिब दुखीहरूको घर बनाइदिने हो, घर छाइदिने हो। मलाई एउटा गाउँमा एकदम गरिब छ भने बरु मलाई तपाईँहरूले पनि भन्नुहोस् यो गाउँमा यस्तो गरिब छ, म त्यस्तो पैसा खर्च गरेर चुनाव जित्नुपर्ने छैन, बरु म हारोस्, म त परिवर्तनको लागि आएको मान्छे हो। म पैसा खर्च गरेर चाहिँ यहाँ करोडौँ दसौँ बिसौँ करोड खर्च गरेर मलाई चुनाव जित्नु जरुर छैन। म त दिएर हिँड्ने मान्छे हो, भोलि जित्दै गर्दा पनि म दिएरै हिँड्ने हो, हारेर गए पनि म दिएरै हिँड्ने हो। मैले कमाएको 50% मैले यो जिल्लामै दिने हो। त्यो कस्तो मान्छेले दिन्छु भन्दा एकदम गरिब, न्यून काम गर्दा गर्नै पर्ने कामहरू। अब अहिले मैले देखेँ यहाँ कति चर्चहरू बनाएको छ, कति गुम्बाहरू बनाएको छ, कति मन्दिरहरू बनाएको छ, तर भित्र चाहिँ देउतै छैन। किन भन्दाखेरि अब त्यस्तो कुराहरूमा राज्यबाट हामीले चाहिँ बजेटहरू विनियोजन गर्नु नपाउने रहेछ। त्यो कारणले गर्दा मैले अहिले गरेको सहयोग भनेको चाहिँ यो मेरो व्यक्तिगत, मेरो पर्सनल भएको हुनाले अहिले मान्छेले चाहिँ के सोच्दो रहेछ भने ए हेलिकप्टर आयो, हेलिकप्टरबाट प्रचार गर्यो, यसले यो गर्यो त्यो गर्यो, आमा कति धेरै। त्यो त मेरो खुसी हो नि, मेरो सम्पत्ति हो होइन।
तपाईँले यो गेममा सहयोग गर्नुभएको पुरस्कारहरू अरू सहयोग गर्नुभएको अनि हेलिकप्टरबाट बिरामीहरूको उद्धार गरेको त्यो भोट मागेको चाहिँ होइन भन्नु खोज्नु भएको हो?
मैले त्यो भोट मागेको होइन, त्यो मैले गरिरहने चिज हो नि, मैले गरिरहने चिज हो।
तपाईँले एउटा गरिबको छाना लगाइदिँदाखेरि मलाई भोट दिनुहोस् त भन्नुभएको छैन नि,
त्यो मेरो लागि यो जिल्लाको जनता चाहिँ जुन पनि मेरो जनता हो, त्यो जुन गाउँको जुन ठाउँको भए पनि, किनभने त्यो चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे कङ्ग्रेस होस्, चाहे रासपा होस्, त्यो मेरो जनता हो नि। उनीहरूले समस्या परेको बेलामा मैले गरिदिनु कर्तव्य हुन्छ नि। मैले अहिले जति गरेको ठाउँमा गएर मैले भोट दिनुहोस् मलाई भनेर मैले कहिले भनेको छैन। मलाई भोट नहाल्नुहोस्, केही छैन, म त एउटा परिवर्तनको पक्षमा आएको मान्छे हो।
तर समस्या छ भने भनिदिनु।
मन परे हाल्नुहोस्, मन नपरे नहाल्नुहोस्, तर दुःख छ भने म सबै कार्यकर्ताले के भन्छु भने यो पार्टी त्यो पार्टी भन्ने होइन है, यहाँको जनता चाहिँ हामी सबैको हो। कसलाई के के गर्नुपर्छ, कसलाई चाहिँ नि निःशुल्क गर्नुपर्ने हुन्छ, कसलाई घरको छाना। तपाईँहरूलाई थाहै छ, तपाईँहरू सिलिचुङको मान्छे हो। मैले सिलिचुङमा योभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि 10-20 वटा घर छाइदिएको थिएँ। के म यहाँ त्यो चुनावको लागि आएको त होइन, मैले कतिजनाले लगेर चाहिँ नि उपचार गरिदिएको थिएँ। त्यो मैले चाहिँ भोट माग्नलाई गरेको होइन, त्यो त मेरो सामाजिक काम हो नि त, मेरो सामाजिक काम हो।
नियमित सामाजिक काम।
भोलि मसँग नहुँदा नगर्न पनि सक्छ है। अहिले मसँग छु, मैले कमाएको छु, मैले गरेको छु, भोलि फेरि सधैँ कन्टिन्यू मैले नगर्न नि सक्छ, किनभने मसँग पैसा भएन भने त मैले गर्ने कुरा भएन नि त, होइन? त्यो कारणले गर्दा जुन अहिले गेममा दिएको पैसा, यहाँ गरेको त्यहाँ गरेको सबै चिज त्यो गर्दा मलाई भोट दिनुपर्छ भन्ने चाहिँ होइन।
जस्तो अब दाइ हामी अन्त्य अन्त्यमा छौँ होइन, हामी अन्त्य अन्त्यमा छौँ। संखुवासभा धेरै घुमिराख्नु भएको छ, पहिल्यैदेखि घुम्नु भएको, अहिले अलिक बाक्लो पनि घुमिराख्नु भएको छ चुनाव उठ्ने भए पछाडि। संखुवासभाका मान्छेहरू चाहिँ कस्ता छन् दाइ तपाईँको नजरमा, जनता कस्ता छन्?
अब मलाई चाहिँ के लाग्छ भने मान्छे सबै एउटा कुरा पहिला चाहिँ म घुम्नु त म पहिल्यैदेखि नै घुमिराख्ने मान्छे हो। अहिले किन अलिक बाक्लो भयो भने अब चुनाव पनि आयो, अलिकति आफ्नो पनि त प्रचार त हुन्छ। म मिङमा आयो, उहाँले बिचरा मैले भोट मागेर हिँडेको छैन। फेरि मैले चाहिँ सिर्फ के हो भने म यो पार्टीबाट उठेको छु, मेरो पार्टीको चिन्ह घन्टी हो। पुरानो पार्टीमा धेरै भारी बोकेर हिँडेँ, अब योचोटि चाहिँ आफैले बोकेर आएको छु, ल है तपाईँहरूको इच्छा है भन्ने हो।
युवा साथीहरूलाई, मेरो इष्टमित्रहरूलाई उहाँहरूले मनाएर पठाउनु भयो भने म जितेर आएर पनि यहीँ काम गर्ने हो, म हारेर गए पनि फेरि म आएर यहीँ काम गर्ने हो नि त। मेरो चाहिँ सोच त्यस्तो हो कि। तर अहिले चाहिँ अलिकति परिवर्तनको पक्षमा भोलि मान्छेहरू चाहिँ छ, पुरानो दलका हाम्रो चाहिँ नि सबै पार्टीहरूले राम्रो काम गर्दिन भन्ने चाहिँ सबैको चाहिँ मुखबाट सुन्छु होइन। तर पनि फेरि म आएर यहीँ कायापलट हुने भन्ने चाहिँ होइन है। मैले सक्ने काम चाहिँ म जिते पनि गर्ने हो, हारे पनि गर्ने हो, त्यो चाहिँ कन्टिन्युै गर्ने हो। मैले जतिसम्म पैसा कमाउन सक्छु त्यतिसम्म गर्ने हो। तर हाम्रो यहाँको जनताहरूलाई चाहिँ अब कस्तो हुन्छ भने सबै हाम्रो जनताहरू चाहिँ केही न केही पार्टीको उसमा जोडेको हुन्छ। अब मैले रासपाको बारेमा राम्रो कुरा गर्दा कङ्ग्रेस रिसाउँछ होइन, कङ्ग्रेसको बारेमा राम्रो कुरा गर्दा एमाले रिसाउँछ, एमालेको बारेमा राम्रो कुरा गर्दा रासपा रिसाउँछ होइन। तर मेरो चाहिँ यो जिल्लाको चाहिँ म कुनै पार्टी होइन, म चाहिँ व्यक्ति हुँ, तर रासपाको नेतृत्व गरेर अब चाहिँ आएको छु। योभन्दा पहिलेसम्म त म यसरी चुनाव लड्छु भन्ने पनि सोचेको थिएन होइन। तर पनि फेरि अब अहिले चाहिँ कथाले मागेको अनुसार यहाँ चाहिँ युवाको नेतृत्व पनि चाहिने रहेछ, खालि पुरानो पार्टीले मात्रै हालीमली गर्यो भनेर चाहिँ अब ल उठ्नुहोस् न तपाईँहरू युवा, तपाईँहरू कुनै न कुनै एकजना उठ्नुहोस् भन्दा चाहिँ अब म चाहिँ त्यो युवाको हुटहुटी लिएर जिल्लामा आएको छु। म घन्टी चिनाबाट उठ्दैछु। अब मलाई त्यही युवाको हुटहुटी, त्यही आमा बुवाको आशीर्वादले पठायो भने म यही जिल्लामा फेरि पनि काम गर्नेछु, फेरि चाहिँ योभन्दा बक्लो तरिकाले हिँड्नेछु, बक्लै तरिकाले घुम्नेछु होइन। तर नदिँदाखेरि पनि म आइरहनेछु, तपाईँहरूलाई फेरि दुःख चाहिँ दिइरहनेछु भन्दै अब जस होइन।
अब जस्तो अब हामी अन्तिममा छौँ, थोरै अलिकति थप्न मन लागेको। अब मनोनयन दर्ता 6 गते हुँदैछ। मनोनयन दर्ता पछाडि अझै बृहत्तर रूपमा हामी छलफल पक्कै गर्छौँ र हाम्रो दर्शकलाई पनि हामी देखाउँछौँ तपाईँको विचार, तपाईँको घोषणा, तपाईँ के गर्नुहुन्छ त्यो कङ्क्रिट रूपमा र पुग्ने गर्छु भन्नुभएको छ। जाँदा जाँदै अन्त्यमा देशको पहिलो दल नेपाली कङ्ग्रेस, जसको तपाईँ पूर्व भनौँ पूर्व महाधिवेशन प्रतिनिधि पनि भइसक्नु भयो, नेपालको पहिलो दल नेपाली कङ्ग्रेसमा निकै ठुलो रमाइलो भयो यो बिचमा। हिजो मात्रै निर्वाचन आयोगले टुङ्गो लगाइदिएछ गगन थापालाई नेपाली कङ्ग्रेसको रुख र चार तारे झन्डा जिम्मा लाउने संस्थापन भन्नेले पक्ष शेरबहादुर देउवा पक्ष भनौँ, त्यो दुईटा पक्षबीचको टकराव अनि नेपाली कङ्ग्रेसभित्र भएको यो अहिलेको विवादलाई चाहिँ तपाईँ पूर्व कङ्ग्रेस पनि भएको हिसाबले, एक नेपाली भएको हिसाबले कसरी बुझ्नु भएको छ? छोटो धारणा राख्दै बिदा गरौँ दाइ।
मेरो धारणा चाहिँ के छ भने नेपाली कङ्ग्रेसभित्र जुन अहिले ल्याएको एउटा दुईवटा लेयर भयो, एउटा चाहिँ बुढेसकालको लेयर, एउटा चाहिँ यङ जेनेरेसनको लेयर भयो। तर जुन बुढा जेनेरेसनको लेयरले चाहिँ यङ जेनेरेसनले हस्तान्तरण गर्नुपर्ने त एकदम जरुरी थियो, पार्टीभित्र एकदमै जरुरी थियो। कारण किनभने अहिलेको मान्छे, अहिलेको जनताहरूले चाहिँ एउटा युवा नै मान्छे, अब बुढाहरू त बिसाए हुन्छ, किन उ गर्ने, अब त्यत्रोचोटि प्रधानमन्त्री भइसक्यो, पाँचौँचोटि भइसक्यो, अब किन फेरि छैटौँ हुनु पऱ्यो र सातौँ किन हुनु पऱ्यो र भनिरहेको त छ नि। युवाहरूको चाहिँ सोच एकदम राम्रो गरेर युवालाई नै होस् भन्ने थियो। तर मलाई फेरि पनि कुरा गर्दै जाँदाखेरि उहाँहरूले त्यत्रो वर्ष यो देश चलायो होइन, त्यत्रो चाहिँ नि पार्टी चलायो, तर उहाँहरूले चाहिँ युवालाई साथ दिएर अझै पनि यो पार्टी एकता नै होस् भन्न चाहन्छु। किनकि अर्कोको घर बिग्रिँदा हामी खुसी हुनु छैन। यो नेपाली कङ्ग्रेस पनि राम्रै पार्टी हो, उहाँहरूले पनि गरेरै आएको हो, देश चलाएरै नै आएको। तर परिवर्तनको मात्रै म यहाँ मेरो विरोधी हो, म परिवर्तन हुनुपर्छ भने म त यो कुरामा चाहिँ म कङ्ग्रेसमा रहँदै गर्दाखेरि पनि म युवालाई नै समर्थन गर्थेँ होला, किनभने अलिकति परिवर्तन चाहिँ आवश्यक थियो। तर पनि आवश्यक हुँदा हुँदै फेरि बुढा मान्छेहरूले चाहिँ नि माथिल्लो सम्मानित नेताहरूले चाहिँ त्यसरी पार्टी नै फुट्ने गरी गर्दाखेरि मलाई पनि चित्त चाहिँ त्यति दुखेको छु कि नफुट्दा राम्रो, अझै पनि मिलेर जुटेर आउनुभयो भने तपाईँहरू झन् धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। म पनि त्यही घरबाट निस्केर आएको हुनाले त्यो घर बिग्रिँदा मलाई पनि अलिअलि चोट त लाग्छ नि।
हस् दाइ, तपाईँहरू संवादको लागि धन्यवाद।
हस्, thank you so much दाइ, समय संवादको लागि, बाँकी यात्राको लागि शुभकामना।
धन्यवाद।